जय मसीह बालकमा नमस्कार। म यहाँहरूलाई चाहिँ हामीहरू एउटा समूहमा सङ्गतिमा हुँदाखेरि चाहिँ हामीले हाम्रा भाइ बहिनीहरूको अपमान गर्नु हुँदैन, हामीले चाहिँ कसैलाई पनि कसैको अपमान गर्नु हुँदैन भन्ने सम्बन्धबाट केही कुराहरू भन्न चाहन्छु। मत्तीको किताब 5 अध्यायको 22 पद तपाईँले पढ्नुहोस्। यहाँ हामीहरू जो सेवामा जो जो जे जतिजना छौँ, हामीहरू परिवारमा छौँ, हामीले यस्तो सोच्नु हुँदैन मलाई त प्रभुले चलाउनु हुन्छ होला भनेर, चलाउनु हुन्न होला भनेर हामीले यस्ता कुराहरू सोच्नु हुँदैन। आफैले आफैलाई कमजोर पनि हामीले ठान्नु हुँदैन। म भन्छु तपाईँ येशूमा भएर पानीमा हिँड्न सक्नुहुन्छ, दृष्टिविहीनलाई दृष्टि दिन सक्नुहुन्छ, बोल्न नसक्नेलाई तपाईँले बोल्न सक्ने बनाउन सक्नुहुन्छ, सुन्न नसक्नेलाई तपाईँले सुन्न सक्ने बनाउन सक्नुहुन्छ, परमेश्वरको सन्देश मानिसहरूलाई सुनाउन सक्नुहुन्छ। यति मात्र होइन, तपाईँले येशूमा भएर मरेको मुर्दालाई पनि जीवित बनाउन सक्नुहुन्छ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। याद गर्नुहोस्, जुन पानीले दुनियाँलाई डुबाउँछ त्यही पानीले पत्रुसलाई डुबाएन। पत्रुस पानीमा हिँड्यो, ऊ हावा देख्दा मात्र डुबेको हो। उसले हावा नदेख्दासम्म चाहिँ ऊ हिँड्दै थियो। जब हावा देख्यो, आँधी देख्यो, तुफान देख्यो, तब ऊ डुबेको हो। हावाले हाम्रो विश्वासलाई घटाउँछ प्रियहरू। पत्रुस हावा देखेपछि डरायो। तपाईँ र म पनि हावा कुरा सुन्न थालेपछि डराउन थाल्छौँ। हावा आफैमा केही पनि होइन। तपाईँहरू कसैले अहिलेसम्म हावा देख्नुभएको पनि छैन। हावाको रङ, स्वाद, गन्ध, आकार, प्रकार केही कसैलाई थाहा छैन। हावा कसैले देख्दैन। हावा केही होइन। तपाईँ आज मण्डलीमा जे कुरासँग डराउनुहुन्छ, जोसँग डराउँदै हुनुहुन्छ, त्यो सबै कुरा हावा हो। तर तपाईँले परमेश्वरसँग आशा राख्नुहोस्, अरूको अपमान नगर्नुहोस्। तपाईँ विश्वासमा राम्ररी हिँड्दै हुनुहुन्छ। तपाईँलाई कसैले आएर कानमा हावा कुरा फुकेपछि तपाईँको विश्वास घट्दै जान्छ। पत्रुसको विश्वास हावा देखेपछि घटेको हो। याद गर्नुहोस्, येशूको अगाडि भएको पत्रुस डुब्दैछ। 12 वर्षदेखि रक्तस्राव भएकी स्त्री येशूको पछाडिबाट आएर येशूलाई छोई र ऊ निकी भई, उसले छुटकारा पाई। येशूको अगाडि भएको पत्रुस हावा देखेर डुब्दैछ। तपाईँ र मलाई झुट्टा कुराले, हावा कुराले हाम्रो विश्वासबाट डुबाउँछ। कहिलेकाहीँ हामी हावा कुराको पछि नलागी विश्वासमा अगाडि बढौँ। तपाईँले कहिल्यै एकैचोटि 500 जना भन्दा बेसी मानिसहरूले झुट बोल्दै गरेको देखेको छ छैन भने चाहिँ आज हेर्नुहोस्, मण्डलीले परमेश्वरको घरमा निरन्तर दशांश दिनुपर्छ कि पर्दैन, दिनुपर्छ भनेर तपाईँले सुन्नुहुन्छ, सबैले दिँदैनन्। अध्ययनले देखाएको छ कि मान्छे यसरी झुट बोल्छन्, धेरै मानिसहरूले दशांश दिने कुरामा झुट बोल्ने गरेको छन् भनेर चाहिँ अध्ययनले देखाउँछ। हामीहरू चाहिँ विश्वासी हुनुपर्छ। विश्वासीको उदाहरण हामीले हिब्रूको किताब 11 अध्यायमा देख्छौँ। बाइबलले भन्छ हामीले जे छर्छौँ त्यही कटनी गर्छौँ। परमेश्वरलाई दिने दशांशलाई चन्दा दिए जस्तो तरिकाले दिनु हुँदैन, अनि माग्नेलाई दिए जस्तो तरिकाले दिनु हुँदैन, गरिबलाई दिए जस्तो तरिकाले दिनु हुँदैन। तर दशांश भेटी भनेको चाहिँ राजा महाराजाहरूलाई दिए जस्तो सम्मानका साथ दिनुपर्छ। हाम्रा प्रभु राजाहरूका राजा हुनुहुन्छ, महान परमेश्वर पिता हुनुहुन्छ। यसको उत्तर हुन्छ विश्वासीले नियमित दशांश दिनुपर्छ। अनि मलाकीको 3:10 पनि त्यही कुरा भन्दछ। हामीले हाम्रो हृदयमा यो कुरालाई, वचनलाई हाम्रो हृदयमा राख्नुपर्छ। मलाकी 3:8 भन्छ तिनीहरू दशांश नदिने व्यक्तिले परमेश्वरको भाग लुट्छ अनि भनेर भन्दछ। लुट्नेहरू विश्वासी हुँदैनन्, लुटेरा हुन्छन्। त्यसकारणले प्रभुले चाहिँ हामीलाई लुटेर होइन विश्वासी बनाउनु बोलाउनु भएको छ। दशांश दिँदा याद गर्नुपर्छ, चन्दा माग्नेलाई दिँदा जस्तो दिइन्छ, दान गरिबलाई दिइन्छ, भेटी र दशांश चाहिँ राजाहरूका राजालाई चढाइन्छ। यो कुरा हामीले जानेर दिनुपर्छ। आजदेखि नै हामी यसो गरौँ, आजदेखि नै हामी त्यसरी नबराल्यौँ, हावा कुराको पछि नलागौँ, आफ्ना भाइ बहिनीहरूको अपमान नगरौँ, लोभी आत्माबाट हामी हाम्रो जीवनमाबाट हामी निस्क्यौँ, लोभी आत्मालाई हटिजा भन्दै हामी प्रार्थना गरौँ। भेटी दशांश मण्डलीमा ल्याउनबाट रोक्ने भूत आजदेखि मदेखि हटेर जाओस् भनेर हामीहरू प्रार्थना गरौँ। अनि सङ्गति गर्न मन नलाग्ने, प्रार्थना गर्न मन नलाग्ने कुराहरू मेरो जीवनबाट निस्केर जाओस् भनेर हामी प्रार्थना गरौँ र आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि हामी प्रार्थना गर्ने मानिसहरू बनौँ। हामी सबैले नियमित प्रार्थना गरौँ र हावा कुराको पछाडि नलागौँ। परमेश्वरले यस वचनमा तपाईँहरू सबैलाई आशीर्वाद दिउन् अनि तपाईँहरू चाहिँ परमेश्वरको वचन अनुसार अगाडि बढ्दै जानुहोला। परमप्रभुको वचनमा तपाईँ परमप्रभुलाई पुकार्नुहोस्, वचनमा तपाईँलाई आशीर्वाद परमेश्वरले दिउन्। जय मसीह। र जहिले पनि तपाईँले चाहिँ आफ्नो कुरालाई चाहिँ याद गरिरहनुहोस् कि कहिले पनि तपाईँले परमेश्वरको वचनलाई खेर जान।